यो दृश्य खोटाङ जिल्ला स्थित दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 14 बुइपा छेप्तीका महिला दिदीबहिनीहरूको हो। हरेक हप्ताको एक दिन जम्मा 2 घण्टा उहाँहरू सधैँ यसै गरी एउटा भवनमा भेला हुने गर्नुहुन्छ र यो उहाँहरूको आफ्नै भवन पनि हो। बिहान 8 बजे जम्मा हुने, एक आपसमा दुःख सुखको कुराहरू आदान प्रदान गर्ने, खर्च कसरी कम गर्ने र बचत आम्दानी कसरी बढाउने, साथै आफ्नो जिन्दगीलाई कसरी खुसी बनाउन सकिन्छ, व्यवस्थित र सुखी परिवार कसरी निर्माण गर्न सकिन्छ भन्ने सन्दर्भमा उहाँहरू छलफल गर्नुहुन्छ।
हामी टिभिसभित्र थियौँ, माथि कता कता हाम्रो श्रीमानले पो भुइँचालो आयो, भुइँचालो आयो भन्दो रहेछ, हामी त थाहा नै नपाई। अनि त्यत्रोजना मान्छे 200-300 जना पो काकालाई नै तानेको तानेको छ, हिँड्नु हिँड्नै।
मलाई तर्नै दिन्नौ कि हे आँसुका खोला, चरी डुङ्गा खोप्दैमा रात ढल्छ होला, रात ढल्छ होला, मलाई तर्नै दिन्नौ कि हे आँसुका खोला, चरी डुङ्गा खोप्दैमा रात ढल्छ होला।
उहाँहरूलाई यसरी एकै ठाउँमा जम्मा हुने वातावरण बनाएको हो बालसेवा समाज नेपाल नेर्पा खोटाङद्वारा सञ्चालन भइरहेको सुरक्षित आप्रवासन परियोजना अर्थात् सामी परियोजनाले। सामी परियोजना नेपाल सरकार र स्विस सरकारबीच भएको त्रिपक्षीय सम्झौता अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको नेतृत्वमा बालसेवा समाज नेपाल नेर्पा खोटाङले सञ्चालन गरिरहेको छ। यो परियोजनाको लागि प्राविधिक सहयोग हेल्भेटास नेपालले उपलब्ध गराइरहेको छ। वैदेशिक रोजगारमा गएका घर परिवारका सदस्यलाई विलासी वस्तुहरूको तथा देखासेखी जीवनशैलीमा खर्च कटौती, विभिन्न वित्तीय क्षेत्रमा पहुँच अभिवृद्धि गरी बचत वृद्धि, ऋण व्यवस्थापन, आय आर्जनमा लगानी, जोखिम व्यवस्थापन जस्ता विषयहरूमा ज्ञान र सिप प्रदान गरी विप्रेषणको उपयोग गर्दा सही निर्णय लिन सक्ने क्षमताको विकास गर्ने उद्देश्यको साथ यो वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षा सञ्चालन गरिँदै आएको छ। यस वित्तीय साक्षरता कार्यक्रमसँगै मनोसामाजिक परामर्शको पनि सेवा उपलब्ध हुनेछ। यी कक्षाहरू मार्फत परिवार व्यवस्थापन, बालबालिकाको भविष्य, घरेलु हिंसा, सामाजिक लाञ्छना तथा सामाजिक भेदभावहरूलाई कम गर्ने प्रयास गरिनेछ। 24वटा सेसनहरू समापन भइसकेपछि आफूहरूले धेरै कुराहरू सिकेको र त्यसलाई व्यवहारमा पनि लागू गर्न थालिएको सहभागीहरूले प्रतिक्रिया दिनुभयो।
त्यो कुरा सुन्दा साधारण छ, सिम्पल छ, तर अति महत्त्वपूर्ण हाम्रो जीवनको लागि चाहिँ मलाई यो क्लास लिएपछि चाहिँ मलाई लाग्यो। जस्तै यहाँ हामीलाई पासबुक दिनुभएको छ, हाम्रो आम्दानी र खर्च चाहिँ हामीले कसरी राख्नुपर्ने रहेछ भन्ने कुरा पनि यो क्लासमा आएपछि हामीलाई जानकारी भयो। हामीले यसमा लेखेका छौँ, हामीले उतारेका छौँ हाम्रो आम्दानी र खर्चमा कति डिफरेन्ट आउँछ, कति फरक आउँछ, त्यो कुराहरू हामीले यहाँ देखेका छौँ। तर हामीले कुन कुन यसमा लेख्दै गर्दाखेरि चाहिँ के कुरामा चेन्ज आएको छ भने हामीले अनावश्यक चिजहरूमा कति खर्च गरिरहेको छौँ, त्यसलाई घटाउनुको लागि अति महत्त्वपूर्ण भूमिका यस पासबुकले दिएको छ भन्ने मलाई लागेको छ। र साथीहरूले पनि त्यो कुरा अनुभव गरेर त्यो खर्चहरूलाई घटाउनु भएको होला।
हामी बचत गर्नु जानेको थियौँ, नत्र कमाउनु जानेको थियौँ, बचत गर्नु जानेको थियौँ होइन। त्यो बारेमा पनि हामीलाई कति आवश्यक पर्दाखेरि पनि यो बचत गर्दाखेरि हामीलाई यस्तो आवश्यक परेको बेलामा काम चल्छ भन्ने हामीले सम्झेको थियौँ। अहिले त कति गरियो त्यस्तो होइन, बचत गरिन्छ आफ्नो आवश्यकता अब घरैमा पनि
बचत गर्नुपर्ने रहेछ होइन?
गर्दैछौँ।
ए
गरिँदैछ। यो क्लास लिइकन चाहिँ हामीले धेरै धेरै बचत गर्नु थालेको छौँ।
हिजोभन्दा आज धेरै परिवर्तन भइकन धेरै जतन गर्नुभएको छ नि।
महिनाको 1100 बचत गर्दाखेरि पनि वर्षमा त 13,200 त हुने रहेछ।
ए हुने रहेछ।
त्यो पनि यहाँ कि कपीमा
ए
हो सर, हामीलाई पनि हो अनुभव भएर हामी पनि महिनाको 1050 गर्ने गरेको छौँ।
भरिराखेको छौँ हामीले धेरै।
म बिमारी भएर स्कुल गएँ, उहीँ
ए
अनि अब बिमाको बारेमा पनि अब।
5000 बचत राखेर आएँ।
ए हो।
महालक्ष्मी ब्याङ्कमा।
मैले चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी चाहिँ आएर चाहिँ अब गाउँमा अब विदेश जाने दाइ भयो, आफ्नो श्रीमान भयो, बाहिर जाने जतिले गएर बाहिर दुःख गरे तापनि हामीले चाहिँ गाउँ बसेर समयको कसरी सदुपयोग गर्ने, कामको बाँडफाँड कसरी गर्ने र आफूलाई आमदाम कसरी गर्ने भन्ने विषयमा चाहिँ यो क्लासमा, यो 24 हप्ते क्लासमा चाहिँ आएर मैले धेरै कुराहरू परिवर्तन गरेको छु। अब कामको टाइमहरू कसरी मिलाउने अनि कुन महिना के गर्ने र कुन महिना सिजन अनुसार खेती तरकारीहरू कसरी गर्ने, आफ्नो लागि कसरी व्यवस्थित तरिकाले अब होइन आफूले अब यो क्लासमा आएदेखि चाहिँ मैले हुन त योभन्दा अगाडि पनि मैले हल्का फुल्का घरमै तरकारी खेतीहरू लाएर आफूले किन्नु नपरोस् भन्ने तरिकाले चाहिँ मैले गरेको छु होइन, गरिराखेको छु। त्यस कारणले मैले यो क्लासमा आएर चाहिँ अझ बढी कुन तरिकाले म उँभो लाग्न सक्छु, म कसरी व्यवसाय भएर म माथि चढ्न सक्छु भन्ने हैसियतले लिएर गरेको पनि छु। यो क्लासमा आएर चाहिँ मलाई चाहिँ धेरै काममा भयो, जस्तै होइन अब यो घरेलु हिंसा भयो, अन्य हिंसा भयो, समाजमा कस्तो विकृतिहरू फैलिने, कसरी नफैलिने, त्यो सबै यस्तो कुराहरू चाहिँ यहाँ आएर मैले सिकेँ।
उहाँहरूको यो प्रतिक्रियाहरूले मात्रै हामी ढुक्क भएनौँ। उहाँहरूले साँच्चीकै आफ्नो व्यवहारमा परिवर्तन गर्नुभएकै हो त? सिकेका कुराहरूलाई साँच्चीकै कार्यान्वयनमा ल्याउनु भएकी हो त? एकपटक उहाँहरूको घरमा पुगेर प्रत्यक्ष हेर्न मन लाग्यो र हामी केही सहभागीहरूको घरतर्फ प्रस्थान गर्यौँ। सबैभन्दा पहिले हामी सहभागी 23 वर्षीय कोपिला गुरुङको घरमा पुग्यौँ।
यो टनेल तपाईँहरूले बनाउनु भएको?
हजुर, उतापट्टि बनाएर यो चाहिँ फेरि उयो।
आजभन्दा ठिक 5 वर्ष अगाडि उनी यस घरमा बिहे गरेर आएकी रहेछन्। बिहे गर्दा उनी मात्रै 18 वर्षकी थिइन्। 62 वर्षीय ससुरा, सासू र 4 वर्षीय एक छोरासँग बस्दै आएकी कोपिलाकी श्रीमान 2 वर्ष दुबई बसेर भर्खरै मात्र घर आउनुभएको छ। वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षामा सहभागी हुनु पूर्व उनको परम्परागत खेती कोदो, मकै, धान बाहेक अन्य केही पनि नगर्ने गरेको बताउने उनी कक्षामा सहभागी भए पश्चात करेसाबारी निर्माण गरी सागसब्जी, लसुन, प्याज, आलु लगायतका तरकारीहरू लगाएको जानकारी गराइन्। साँच्चीकै त्यहाँ पुग्दा त्यस्तै देखियो। हरियाली सागसब्जीहरू सहितको करेसाबारीले हाम्रो मन लोभ्यायो। त्यति मात्र होइन, उहाँहरूले भर्खरै मात्र कुखुरा पालन पनि सुरु गर्नुभएको रहेछ। 100वटा भन्दा बढी कुखुराको दृश्यले मन निकै प्रफुल्लित बनायो। कोपिलाले आफूले गरेको प्रयासहरू देखाउँदै गइन्, हामी हेर्दै गयौँ र उनले भर्खरै निर्माण गरेको टनेल पनि देखाइन्, जहाँ टमाटरको बोटहरू हुर्किरहेको थियो। त्यसपछि उनले हामीलाई उनको बाख्रा गोठमा लगिन्। भर्खरै 10वटा बाख्रा थपेकी रहेछन्, त्यो पनि हामीले हेऱ्यौँ। यति हेरिसकेपछि हामीले खर्च बचत चाहिँ कसरी गरिरहनु भएको छ नि भनेर जिज्ञासा राख्यौँ। त्यसपछि उनी घरको भुइँकेल चढिन् र हातमा खुत्रुके लिएर तलाइन् र हामीलाई देखाउँदै भनिन्, यसमा नियमित पैसा जम्मा गर्ने गरेकी छु, अहिले मनग्गे जम्मा भइसकेको पनि छ। यसो भन्दै गर्दा उनी एकदमै हर्षित देखिन्थिन्। उनले सानो पसल पनि सुरु गरेकी रहेछन्। पसलमा दैनिक उपभोग्य वस्तुहरू देखिन्थ्यो। अब यसैबाट आफू व्यावसायिक बन्नको लागि प्रयत्न गर्ने पनि हामीलाई जानकारी गराइन्। उनले गरेको सबै प्रयासहरूलाई हेरिसकेपछि हामी वैदेशिक रोजगारबाट भर्खरै घर आएका उनकी श्रीमानलाई श्रीमतीसँग तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ नि भनेर जिज्ञासा राख्यौँ। यसमा उहाँ यसो भन्नुहुन्छ।
श्रीमानको चाहना के हुन्छ भने जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको चाहिँ अपेक्षा के हुन्छ भने आफूले कमाएको पैसा चाहिँ घरमा आफ्नो श्रीमतीहरूले आफ्नो परिवारले सही ठाउँमा सदुपयोग गरिदियोस् भन्ने चाहना हुन्छ नि।
हजुर,
तपाईँले त्यो कतिको पाउनु भएको छ म्याडमबाट?
यो चाहिँ मैले सबै पाएको छु भन्नुपर्छ।
ए सही पाउनु भएको छ, सही ठाउँमा सदुपयोग गर्नु भएको छ।
सदुपयोग गरेर सही ठाउँमै छ। अनि सबै यसो घरतिर पनि यसो गरेकै छ, सबै राम्रै गरेछ।
ए तपाईँ एकदम खुसी हुनुहुन्छ?
म खुसी नै छु।
ए गुड।
वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःखले कमाएका पैसाहरू घरमा परिवारका सदस्यहरूले त्यो पैसाको सही सदुपयोग गर्न नसक्दा पारिवारिक विखण्डनहरू भइरहेको थुप्रै घटनाहरू हामीले समाजमा देखिरहेका छौँ, भोगिरहेका छौँ। कोपिला गुरुङले जस्तै विप्रेषणको सही सदुपयोग सबैले गर्ने हो भने पारिवारिक विखण्डन जस्ता सामाजिक समस्याहरू नआउला कि? र अन्त्यमा कोपिला गुरुङको यो प्रयासलाई स्थानीय सरकारको तर्फबाट उपयुक्त सहयोग पुग्यो भने थप व्यावसायिक बन्नको लागि प्रोत्साहन मिल्थ्यो कि?